Hello everyone, good morning. सबैजनालाई मेरो भिडियोमा स्वागत छ। म चाहिँ आज बिदाको दिन घुम्नु जाँदैछु। घुम्नु पनि कहाँ हो भन्दाखेरि जयराम घाटमा माछा खानु, कदुवामा लसी खानु। कोसँग जाँदैछु भने म भाइसँग जाँदैछु। यो भाइलाई चाहिँ मैले धेरै वर्ष भयो चिनेको, गणेश भाइ हो। र उसको पनि आज के भन्छ नि बिदा र कामले गर्दाखेरि ऊ पनि त्यतैतिर जाने रहेछ। उसको घर चाहिँ खोटाङै पर्छ। अनि त्यो कारणले गर्दा चाहिँ आज म र भाइ जाँदैछौँ। आज चाहिँ म आफूले ड्राइभ नगरेको, बाइक स्कुटरमा गएको। मैले मेरो आफ्नो स्कुटर लगिनँ, किनभने कति धेरै आफूले मात्रै चलाउनु भनेर के साथीहरू। म तपाईँहरूलाई आज पछाडि बसेर पुरा गर्दैछु, देखाउँछु है ल। अनि मैले चाहिँ आज भोइस ओभर गरेँ कि किनभने चाहिँ स्कुटरहरूमा हिँड्दाखेरि झ्याझु फ्याँफु केही पनि क्लियर आवाज पनि सुन्दैन। अनि त्यो कारणले गर्दाखेरि म चाहिँ नाटक गर्दैछु। अनि साथीहरू, म के भन्छ नि जङ्गल हेर्दा अहिले यस्तो छ, तर गर्मी रहेछ। अनि हेर्नु नि, यो चाहिँ मानेभन्ज्याङ गाउँपालिकाले बनाउनु भएको रिसोर्ट हो के हो थाहा छैन। अनि यो गाउँ छ नि, यो गाउँ चाहिँ हिलेपानी भन्छ। हजुरहरूलाई कतिलाई थाहा छ नि त होइन। अहिले हाम्रो गाइराख्ने गीत, राष्ट्रिय गाना सयौँ थुङ्गा फुलकामी भन्ने गीत उहाँको के भन्छ नि रचनाकारको गाउँ हो, प्रदीप कुमार राई व्याकुल माइलाको गाउँ हो। त्यो गाउँ हुँदै जान्छु। अहिले चाहिँ हामी हाइवे जाँदै रहेछौँ। यस्तो सिमल फुल कति फुल्दो रहेछ। अनि यो पनि हिलेपानी चोक हो। यो चाहिँ उयो सिधै स्ट्रेट छ नि, स्ट्रेट चाहिँ काठमाडौँहरू विराटनगर धरान जान्छ। मेरो घर जाने बाटो त्यतै हो। अनि अब हामी चाहिँ यहाँबाट चाहिँ यसरी हुन्छौँ क्या, मोड्छौँ। यो चाहिँ खोटाङ जिल्ला र भोजपुर जान्छ। भोजपुरको एउटा बस चल्छ, यताबाट पनि भोजपुर जान्छ, तर मलाई थाहा छैन भोजपुर जान्छ अरे। अब एक दिन चाहिँ म पनि भोजपुर हुँदै घर जानु पर्ला। कता झर्दो रहेछ, लिगुवा बेसीमा झऱ्यो भने त लिगुवा बेसीबाट खाँदबारी जान सकिन्छ, तर यताबाट पनि सजिलो छ अरे। अनि यस्तो त्यस्तै यो ठाउँलाई पनि ओखलढुङ्गा जिल्लाको के भन्छ नि सुर्ती खेतीको लागि चाहिँ अलिक प्रख्यात ठाउँ नै मानिन्छ। यो चाहिँ सोकमाटार भन्छ, सोकमाटार हो। यहाँनिर चाहिँ मैले हेलमेट लगाएको छु क्या, किनभने आफ्नो फेस र आफ्नो कपालको लागि र आफ्नो सेफ्टीको लागि पनि। भाइले चाहिँ एकजना मान्छेको यहाँ सामान ल्याइदिएको रहेछ त्यही दिनुलाई। अनि यो केरा चाहिँ मानेभन्ज्याङ गाउँपालिका कृषिबाट दिएको है। एक बोटको 20 रुपियाँ पर्छ। त्यही बेला मैले पनि किनेर हेल्पसमा रोपेको थिएँ, तर तिनवटा फलेको छ अरे है। यो चाहिँ ढिलो फल्छ यो केरा। अनि त्यहाँबाट हामीले सामान दियौँ, सामान दिएर चाहिँ अहिले हामी हिँड्दैछौँ, गइरहेको छु म त। ए भाइले त मलाई गफ दिएर बसहरू आउँदैछ, हेर्नु न बस। यो पनि के भन्छ नि बिजी बाटै हो, किनभने हलेसी थान पनि जान्छ नि त यतैबाट। अनि घरहरू हेर्नु न कति राम्रो राम्रो छ हौ, हाइवेले छोएको छ। अनि साथी मलाई साह्रै बोर लाग्यो, 2 दिन बिदा थिएँ, एक दिन त बहिनी र म गयौँ घुम्नुलाई लालीगुराँसको बोटतिर। अनि त्यसपछि त आज त बहिनी छैन, बहिनी चाहिँ उसको कामले गर्दाखेरि तराई गएको छ, त्यही भएकोले अनि म र भाइ गएको। मजा नै आउँदो रहेछ अरूले चलाएको स्कुटरको पछाडि बसेर हिँड्नुलाई त। तर मलाई डर चाहिँ लाग्छ अरूले चलाएको, आफूले चलाइराख्ने बानीले होला होइन, डर लाग्दो रहेछ। ए भाइले त मलाई यति धेरै गफ दिइरहेछ नि यहाँ, के थाहा नि तपाईँहरूलाई। तर हावाले गर्दा क्या कति धेरै गाडी आइरहेछ, काठमाडौँ कता कता जाने हो क्या यो, विराटनगर धरान कता कता जान्छ हौ। यो चाहिँ टुरिस्ट हाइस्ट रहेछ। अनि मैले चाहिँ साह्रै गर्मी भएर कपाल खोलेको। अनि भाइले चाहिँ यो बेलामा चाहिँ के भन्दैछ भने, दिदी त्यो पारी गाउँ छ, त्यो गाउँमा चाहिँ लौरे लौरे छन्, लौरे लौरे छन् भनेर भन्थ्यो क्या। अनि म चाहिँ सही मार्दैछु, होमा हो, अँ भाइ अँ अँ बुझ्नु सुझ्नु चाहिँ अँ मात्रै भनिरहेको छु। अनि मैले त्यो गाउँ पनि देखाएको छु र तपाईँहरूलाई हेर्नु है त कति खतरा पो छ। अनि साथी नयाँ ठाउँमा साथीभाइ नहुँदा पनि गाह्रै हुन्छ क्या, के गर्नु अब। त्यही भएर अब कम्तीमा पनि होइन, एक घरमा एकजना लौरे छ भनेपछि अनि यही गाउँको कुरा गरेँ क्या भाइले मलाई, अँ कि अँ भनिरहेको ठाउँ हो मैले।
अनि एउटा घरमा एकजनै छन् रे, दुईटामा कसै दुइटै छ रे लौरेहरू भन्थ्यो। अनि हामी चाहिँ जयराम बजार प्रवेश गऱ्यौँ। यो चाहिँ जयराम बजार है, योभन्दा पहिला धेरै जल्दो बल्दो बजार पऱ्यो हौ साथीहरू, मलाई त त्यसरी थाहा छैन होइन। व्यापारीहरू खुब धनी भयो अरे पहिला पहिला भनेर भन्थ्यो, अब खै जानेको छैन, बुझेको छैन, हुन पनि सक्छ। हामी यहाँबाट गयौँ अनि हामी चाहिँ अगाडि गएर माछा खाने ल भनेर चाहिँ भनिरहेको छु। भाइले चिनेको ठाउँ रहेछ। अब हेरौँ माछा छ कि छैन, माछा छ भने त ठिकै हो, छैन भने त यस्तै। यो चाहिँ खोटाङ जाने हाइवे र भोजपुर जाने, भोजपुर पनि एउटा बस चल्छ अरे भन्ने सुनेको, त्यो बाटो जान्छ अरे। यो चाहिँ जयराम मेन, यो चाहिँ जयराम बजार है गाइजहरू। पहिला यहाँ त पक्की यस्तो थिएन अरे क्या, रोडहरू कच्चा थियो अरे। अनि हामी यहाँ आइपुग्यौँ। यहाँनिर चाहिँ उसले चिनेको दिदी रहेछ, त्यहाँनिर माछा छ कि छैन भन्दै थियो। अनि माछा रहेछ, माछा चाहिँ तारुन्जेल चाहिँ होइन, मैले चाहिँ यो यतातिर मैले विशेष विशेष के गरिरहेको छु, दुधकोसीको भिडियो। अनि यो माछा, यो चाहिँ प्योर दुधकोसीको माछा हो होइन, प्योर माछा नि, प्योर प्योर माछा प्योर। अनि हामी चाहिँ माछा साछा खाएर हिँड्यौँ। यो चाहिँ ओखलढुङ्गा जिल्ला र खोटाङ जिल्ला जोड्ने पक्की पुल हो। यो धेरै राम्रो पुल छ, कतिपयले त देख्नु पनि भएको होला, भाइरल पुल हो, भाइरल। मैले साथीहरू भोइस ओभर गर्दाखेरि के बोल्दैछु थाहा पनि भइरहेको छैन है, मेरो स्वर पनि कस्तो आएको होला। तर मेरो स्वर चाहिँ होइन, भोइसहरू चाहिँ यस्तो आउँछ क्या, नाकबाट बोले जस्तै देख्छ। यो चाहिँ खोटाङ जिल्ला लाग्यो। हामी माछा खायौँ। माछा खाएपछि चाहिँ हामी कहाँ हिँडेको, लस्सी खानु हिँडेको है गाइसहरू। कति राम्रो छ घर। ए हेर्नु न, यहाँनिर आएको बाख्रा त थोरै छैन भाइ। अनि पुरानो पुरानो घरहरू हेर्नु न, यो घर त अहिले त गाउँमा खासै पाइँदैन होला हौ। अनि यहाँ बारीमा हेर्नु न, यति धेरै गाईले टट्टी गर्दैछ हौ त्यहाँ, मैले यसरी। अनि यो चाहिँ स्कुल मालिका, श्री मालिका माध्यमिक विद्यालय हो। यो चाहिँ बाहुनी डाँडा खोटाङ पर्छ। अनि त्यहाँबाट देखेको दृश्यहरू खासै राम्रो छैन। अनि बाख्राले घाँस खाँदैछ, उनीहरूको लन्च टाइम भइसक्यो। कति धेरै पो छ बाख्रा भाइ, एउटै घरको मान्छेको रे। अनि अहिले बाख्रा बाठाहरू पनि छन् हौ। बाख्राले घाँस खाइरहेछ। गणेश भाइले लस्सी अर्डर गर्दैछ क्या। यो चाहिँ कदुवा भन्ने ठाउँमा हो, धेरै कुरा पाउँछ यसमा, पुष्टकारी बेस्ट। अनि लस्सी आयो, लस्सी खाएको मैले दुईवटा खाएँ लस्सी हो, मैले एक्लैले। अलिकति आइस कम थियो, चिसो कम थियो, त्यो कारणले कम खाएँ। अनि हामीले लस्सी माछा सबै खाएर होइन, आजको बिदा पनि यसरी बिताइहालेँ मैले चाहिँ। मेरो दिन यसरी गयो। अनि म चाहिँ फर्किँदैछु आफ्नो रुमतिर होइन। भाइको गफ त सक्दै सक्दैन, उसँग हिँडेदेखिको मैले रुम नछोडिन्जेल उसको गफै सकेको छैन। त्यहाँ गफ दिएको छ, गफ दिएको छ, गफ दिएको छ। म चाहिँ हो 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 भन्ने, अँ अँ भन्ने, बुझ्छ कि बुझ्दैन उसले त्यो आवाजले गर्दा। त्यस्तै हो साथीहरू, गइरहेछौँ, गइरहेछौँ, गइरहेछौँ। यस्तै हो, यस्तै हो रे, के हो यस्तै भन्दै अब चाहिँ मेरो भिडियोलाई धेरै माया गरिदिनु होला भन्दै आजलाई चाहिँ म के भन्छ बिस्तारै बिदा हुनु पर्ला भनेर सोच्दैछु भन्दै आजलाई चाहिँ तपाईँहरूदेखि चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, बाई बाई, टेक केयर। मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। अब कहिले यसरी 2 दिन बिदा पाइन्छ थाहा छैन। Bye bye.